안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा भने आज हामी युनिट 6 अथवा युक्वामा प्रवेश गरिसकेका छौँ। आज पनि हामी 6 युनिटमा रहेर त्यो युनिटसँग रिलेटिभ अथवा महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। सदा चाहिँ आज पनि हामी फिसुधानदेखि लिएर सम्पूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भने यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानलमा आज मात्र जोडिनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै ढिलो नगरी आजको क्लास हामी सुरु गरौँ। आज हामी 6 युनिटमा पनि रिलेटिभ एक्जाममा आउन सकिने सम्भावित क्वेसनहरू लिएर उपस्थित भइसकेका छौँ। नजानेका कुराहरू, पार्टिकल जन्य कुराहरू, मिछुलमा आवश्यक पर्ने पार्टिकलहरू, जुन युनिटमा जुन ग्रामर छ त्यससँग सम्बन्धित सम्पूर्ण कुराहरू यदि कन्फ्युज हुनुहुन्छ भने लेखेर पढ्ने कोसिस गर्नुहोला भन्दै ढिला नगरी हामी क्लास सुरु गरिहालौँ। तपाईँहरूलाई थाहा नै छ, हामी त्यो युनिटसँग सम्बन्धित फेसुधान र फान्देमाल पढिसकेपछि मात्र हामी क्वेसनहरू सल्भ गर्नेछौँ। आज साथीहरू हामी युनिट 6 युक्वामा प्रवेश गरिसकेका छौँ। त्यो युनिट 6बाट निकालिएका फिसुदान, फिसुदान भनेको 1 नम्बरको लागि मात्र नभएर फिसुदान धेरै ठाउँमा आउँछ साथीहरू। ख्वाङको विज्ञापनहरूमा पनि माथि एउटा भनेको हुन्छ, तल अर्को भनेको हुन्छ, प्यासेजहरूमा धेरै चिजहरूमा चाहिँ यो आवश्यक पर्ने भएको कारणले मिनिङ चाहिँ एकदमै ख्याल गरेर पढ्नुहोला। अनि युनिट 6मा सोध्न सकिने सम्भावित क्वेसन चाहिँ तल मुनि नै छन् साथीहरू। सुरुमा चाहिँ त्यो युनिटसँग सम्बन्धित फिसुधान पढ्छौँ। हारु भनेको एक दिनको, इल्वा भनेको के रहेछ? दैनिकी भन्छ। हारु तपाईँलाई थाहा छ नि त, यो कुरा पनि थाहा पाउने के, हारु भनेको एक दिन, एक दिन। सानो सानो कुराहरू। इथुल भनेको कति दिन हो भन्नुहोस् त? इथुल भनेको 2 दिन। साउल भनेको कति दिन हो त्यो इक्जाममा सोधिरहेको हुन्छ नि त यो। साउल भनेको 3 दिन। अनि नाहुल भनेको कति दिन रहेछ? नाहुल भनेको 4 दिन। अनि इक्जाममा धेरै सोध्ने भने एरहुल भन्छ, एरहुल भनेको 10 दिन। अनि फोरुम भनेको कति दिन रहेछ? फोरुम भनेको 15 दिन। यो एकदमै इम्पोर्टेन्ट छ के, यो चाहिँ याद गर्नुहोला। इल्वा र इल्साङ भनेको दैनिकी हो साथीहरू, यो पनि मिनिङ छ होला। इल्वा पनि भन्छ, अर्को इल्साङ पनि भन्छ है। इल्वा र इल्साङ भनेको दैनिकी। ल अब हेर्नुहोस् त, त्यो 6 युनिटबाट निकालेका फिसुदानमा सान्छे घादा, खत्ता, थोबो हादा अनि फोहेङ हादा भन्छ। चारवटा मिनिङहरू याद गर्नुहोला होइन। सान्छे घादा, खत्ता, थोबो हादा र फोहेङ हादा भनेको हिँड्नु अथवा हिँडडुल गर्नु। अनि फिरो हादा, फिगोन हादा र छिछि हादा भनेको थकित हुनु भन्ने अर्थ जनाउँछ। साथा र साहिदा अथवा साहिदा भन्छ, यो हलाई चाहिँ साइलेन्टमा राख्ने साथीहरू। अनि साथा र साइदा भनेको, साथा भनेको थुप्रिनु हुन्छ भने यो साहिदा भनेको थुपार्नु भन्ने अर्थ जनाउँछ, थुप्रिनु अथवा थुपार्नु। अनि यहाँनिर यगिजी आन्था र सेङ्गा घाजी आन्था भनेको, यगिदा र सेङ्गा घादा भनेको सोच्नु भन्ने अर्थ जनाउँछ भने यगिजी आन्था र सेङ्गा घाजी आन्था भनेको नसोचेको काम हुनु, सोच्नै नसोचेको काम हुनु भन्नको लागि यगिजी आन्था र सेङ्गा घाजी आन्था भन्ने अर्थ जनाउँछ। नसोचेको काम हुनु अथवा सोच्नै नसकेको काम हुनु भन्ने अर्थ जनायो। अर्को छ खिसाङ। अनि खिसाङ हादा केदा र केउदा भनेको छ साथीहरू, मिनिङ चाहिँ याद गर्नुहोला। खिसाङ हादा केदा र केउदा भनेको, यो खिसाङ हादा र केदा भनेको बिउजिनु भन्ने अर्थ जनाउँछ भने यो केउदा भनेको चाहिँ अरूले बिउझाउनु भन्ने अर्थ जनाएको हुन्छ। बिउजिनु अथवा बिउझाउनु। अनि यहाँनिर साङसा भन्छ, सनबे, पैसाराम, साङगुप्चा भनेर आयो भने सिनियर मान्छे भन्ने अर्थ जनाउँछ। साङसा, सनबे, पैसाराम र साङगुप्चा सिनियर। अनि फुवा, हुबे, आरेसाराम, हागुप्चा र फिस भनेको जुनियर, आफूभन्दा पद कम भएको, उमेर कम भएको मान्छेलाई के के भन्ने रहेछ? फुवा, अर्को हुबे, आरेसाराम र हागुप्चा र फिस भनेको जुनियर, आफूभन्दा सानो। अनि फोहेङजा र थोबोजा भनेको पैदल यात्री हुन्छ।
अर्को फुल्दा, हेसो हादा, हेग्गेर हादा। फुल्दा अनि हेसो हादा र हेग्गेर हादा भनेको समाधान गर्नु। अनि ओइसिगुल हादा र नागास मक्ता भन्छ। यो ओइसिगुल हादा र नागास मक्ता भनेको बाहिर निस्केर घरभन्दा बाहिर गएर खानु भन्ने अर्थ जनाउँछ, बाहिर गएर खानु। अनि फोक्चा भादा, होन्चा भादा, माखिदा, मिल्लिदा र फुम्पिदा भन्छ साथीहरू। पाँचवटा मिनिङ चाहिँ याद गरिहाल्नु होला। फोक्चा भादा, होन्चा भादा, माखिदा, मिल्लिदा र फुम्पिदा भनेको भिडभाड हुनु अथवा जाम हुनु। मान्छेहरूको भिडभाड छ भने फोक्चा भादा, होन्जा भादा भयो। गाडी जाम भएको छ भने माखिदा र मिल्लिदा, भिडभाड हुनु अथवा जाम हुनु। अर्को छ खान्दा नादा, थान्सु नादा र इल्बा नादा भनेको सामान्य अथवा साधारण हुनु भन्ने अर्थ जनाउँछ। खान्दा नादा, थान्सु नादा र इल्बा नादा साधारण हुनु, सामान्य हुनु। ल, अरू मिनिङ पनि हेरौँ त। अनि अरेप्ता, हिमदुल्दा र कादारोप्ता भन्छ साथीहरू। अरेप्ता भनेको दिमागी क्षमता चाहिँ गाह्रो हुनु, काममा गाह्रो हुनुलाई के भन्छ? हिमदुल्दा। अनि जटिल हुनु, गाह्रो हुनुलाई के भन्छ? कादारोप्ता। अरेप्ता दिमागी कुराहरूमा गाह्रो हुनु, कामहरू गाह्रो हुनुलाई हिमदुल्दा। अर्को कादारोप्ता भनेको जटिल हुनु अथवा गाह्रो हुनु भन्ने अर्थ जनायो। अर्को मिनिङ पनि हेरिहालौँ। छेजुङ भनेको सार्वजनिक, खोङगुङ भनेको पनि सार्वजनिक, खोङदुङ भनेको पनि सार्वजनिक हो, खोङजुङ भनेको पनि के रहेछ? सार्वजनिक भयो। अनि इरुल थाक्ता र याङ्छी जिरुल हादा, इरुल थाक्ता र याङ्छी जिरुल हादा भनेको दाँत माझ्नु भयो साथीहरू। अनि छादा, छामुल छादा, छुमु सिदा, सुमे नादा र छुइछिम भनेको के रहेछ? सुत्नु। छादा, छामुल छादा, छुमु सिदा, सुमे नादा र छुइछिम भनेको सुत्नु। अनि इरनादा र इरसदा भनेको उठ्नु, सुतेर उठ्नु अथवा बसेको ठाउँबाट उठ्नु। अनि नात भनेको छ, ओरिजिनल नात आयो भने पनि अनुहार हुन्छ साथीहरू। अनि अलगुल भनेको पनि अनुहार हुन्छ, आनमेन भनेको पनि अनुहारको अगाडिको भाग अथवा अनुहार। यो छङुन भनेको बगैँचा हो। यो बगैँचा भन्नाले जो घर अगाडिको बगैँचा, खाली ठाउँ बनाएको बगैँचा हुन्छ, त्यसलाई छङुन भनिन्छ भने फलफुल बगैँचालाई के भन्छ? ख्वासुन। बगैँचा चाहिँ बगैँचा नै हो। ल, अब चाहिँ हामीले फिसुदानको मिनिङहरू चाहिँ याद गरिहाल्नु होला। अब चाहिँ त्यो युनिटबाट निकालिएका क्वेसनहरू म तपाईँलाई प्रत्येक दिन जानकारी गराइरहेको छु कि सानो कुराहरूले नै इक्जाममा बिग्रिने हो। सानो कुराहरूको ख्याल गर्दै, पार्टिकलहरूको ख्याल गर्दै जानुहोला। सानो सानो कुराहरू, कमन मिनिङहरू लेख्दै नजानेका कुराहरू छन् भने कपीमा साट्दै प्र्याक्टिस गर्नुहोला। हामीले 60 युनिटसम्म यसरी नै प्र्याक्टिस गर्नेछौँ। आउट क्वेसन चाहिँ अब यो 60 युनिट कम्प्लिट भइसकेपछि तपाईँको फिनखान क्वेसनहरू तपाईँलाई के चाहिँ आवश्यक छ त्यो पनि भन्नुहोला है। कमेन्ट मार्फत तपाईँलाई कुन ग्रामरहरू गाह्रो छ अथवा के चाहिँ गाह्रो हुन्छ भन्ने कुरा तपाईँले कमेन्ट मार्फत जानकारी गराउनु भयो भने त्यही अनुसार पनि म तपाईँलाई भिडियो लिएर उपस्थित हुने नै छु भन्दै मिछुलमा जाउँ। ल, 1 देखि 5वटा मिछुलहरू, किनभने हामी 6 युनिटमा छौँ साथीहरू। 6 युनिटको ग्रामर भनेको बनिका र सुन्निका र बनिदा र सुन्निदा भन्ने छ भने अर्को ए र एसको डिफ्रेन्ट भन्ने कुराहरू छ, त्यहीसँग सम्बन्धित भएर चाहिँ हामीले मिछुल प्र्याक्टिस गर्ने। ल ल, थामचुङ मिछुलछिङ फुगुनी मानुन बसुल मसिमिका भनेको छ। 1 नम्बरमा हेर्नुहोस् त, इर्यो इर एस इर हेयो, अर्को ओनुल ए ए घ्वारुल ख्वायो, छुमाल एस उन्दोङ हेयो, छुमारे सुययो। अब ए भन्ने पार्टिकल दुईटै ठाउँमा लाग्छ, समयमा पनि लाग्छ, छाङ्सो भनेको ठाउँमा पनि परेको हुन्छ। तर ए भन्ने अथवा ए भन्ने ग्रामर यदि ठाउँमा लाग्यो भने पछाडि इदोङ थोङ्सा खादा ओदा थानिदा साल्दा इत्ता जस्ता क्रियाहरू आउँछन् भने समयसँग ए जोडेर आयो भने जुनसुकै क्रिया पनि इन्डिङ हुन सक्छ। अर्को समयसँग जोडिन्छ भन्ने बित्तिकै टाइम पार्टिकलमा ओनुल, अजे, नेइल, मोरे यिनीहरू टाइम पार्टिकलमा भने तपाईको ए चाहिँ के हुन्छ? प्रयोग गर्न मिल्दैन है। ए पनि प्रयोग गर्न मिल्दैन, एस पनि प्रयोग गर्न मिल्दैन। हुन चाहिँ ओनोल, अजे, नेइल, मोरे भनेको टाइम पार्टिकल हुन्, तर यो टाइम पार्टिकलहरूमा चाहिँ ए प्रयोग गर्न मिल्दैन। अन्य टाइम पार्टिकलहरू आयो भने ए प्रयोग गर्न मिल्छ। इरियोइल भनेको टाइम पार्टिकल हो, यहाँनिर एस जोड्न मिलेन, इरियोइल एस हुँदैन, अथवा इरियोइल एस, इरियोइल ए चाहिँ हुन्छ तर एस चाहिँ हुँदैन। ओनुल भनेपछि यहाँनिर ओनुल हेर्नुहोस् त, ओनुल, अजे, नेइल, मोरे भन्ने टाइम पार्टिकलमा ए को प्रयोग गर्न मिल्दैन, एस पनि मिल्दैन, ए पनि मिल्दैन। यहाँनिर इरियोइल एस भन्न मिलेन, किनभने इरियोइल भनेको टाइम पार्टिकल हो, यहाँनिर एस होइन ए प्रयोग गर्ने हो। छुमाल भनेको पनि टाइम पार्टिकल हो, छुमाल एस होइन, यहाँनिर छुमार ए उन्दोङ हो भन्नुपर्ने हो। यसको एन्सर चाहिँ कति नम्बर भयो? 4 नम्बर। छुमाल भनेको टाइम पार्टिकल, ए जोडेपछि पछाडि जुनसुकै भर्ब पनि आउन सक्छ। सप्ताहन्तमा सुइअयो भनेको आराम गर्छौँ। 2 नम्बरमा हेरौँ, युगेशिर एस स्विप सुम्निदा सिचाङे ख्वायरोल साम्निदा, सिम्निदा भएको छ साम्निदा। युगेशिर एस स्विम्निदा सिक्ताङ ए छमसिम है साथीहरू, छमसिमुल मक्सुम्निदा। ल कति हुन्छ? सामान्य छ। ल यसलाई सकाइहालौँ। इक्जाममा आउने भनेको यस्तै यस्तै नै हो होइन, ख्याल गरेर हेर्नु होला। युगेशिर एस, अब पछाडि हेर्नुहोस् त, एस त जोडेको ठिक छ, ठाउँ नै हो ठाउँमा, तर पछाडि स्विप सुम्निदा भनेको सजिलो छ, आराम गृहमा सजिलो छ अरे। स्विप्ताबाट स्विप सुम्निदा, पछाडिको ओडै मिलेको छैन के। युगेशिर एस स्विप सुम्निदा भन्न चाहिँ मिलेन छ। युगेशिर भनेको आराम गृह, आराम गृहमा सजिलो छ भन्न मिलेन। सिजाङे ख्वाइरोल साम्निदा, ए को पछाडि इदोङ थोङसा आउँछ, यहाँनिर ख्वाइरोल सादा भनेको छ, यो पनि मिलेन। बरु यसको एन्सर 3 नम्बर, युगेशिर एस सुइदाबाट के बनाएको छ? सुइमिदा, आराम गृहमा आराम गर्छौँ। अनि सिक्ताङे छमसिमुल मक्सुमिदा भन्न मिलेन, सिक्ताङ एस हुनुपर्ने, यो पनि मिलेन। 3 नम्बर, छुमारे छिप छाङे फासुम्निदा भनेको छ साथीहरू, अझै छिनगुगा मान्ना सुम्निदा भनेको छ, गा त अन्डरलाइन छ। अनि अझै इल्गोप्सी एस थोइगुन सुम्निदा भनेको छ, अनि छुमार य छाङुल फासुम्निदा भनेको छ। ल हेरौँ, छुमाल शब्दान्त टाइम पार्टिकल ए ठिक छ। अब छाङे फोदा भन्ने हुँदैन साथीहरू, छाङ ए जोडेपछि पछाडि इदोङ थोङसाहरू आउनुपर्छ भने अर्को के बुझ्नु पर्यो भने छाङ ए फोदा भनेर हामीले पढेका छौँ र छैन नि त, छाङ उल फोदा हुन्छ, छाङे फोदा भन्न मिलेन। अझै छिङ्गुगा मान्ना सुम्निदा, मान्नादा भनेको के हो? भेट्नु हो होइन। भेट्नु भनेपछि थोङसा भयो, थोङसामा इरगा जोड्न मिल्दैन, छिङ्गु रुल हुनुपर्ने, यो पनि मिलेन। अझै ठिक छ, इल्गोप्सी एस, यो समय टाइम पार्टिकलमा एस प्रयोग गर्न मिल्दैन। यसको एन्सर 4 नम्बर, छुमारे छाङोल ख्वासुम्निदा, शब्दान्तमा छाङोल खोदा भनेको सपिङ गर्नु अथवा दैनिक जीवनमा उपभोग्य, दैनिक अथवा प्रत्येक दिन उपभोग्य सामानहरू किन्नुलाई के भन्छ? छाङोल खोदा, छङदावन साबुन इम्निदा। छुमारे यो शब्दान्त भयो, यो टाइम पार्टिकलको पछाडि जुनसुकै भए पनि आउँछ भन्ने कुरा पनि नबिर्सिनु होला। 4 नम्बर, ल छिटो भन्नुहोस् त, 4 नम्बर, छिन्सु सिनुन ह्युगेसिर एस इसयो भनेको छ। अर्को हेरौँ त साथीहरू, थारा सिनुन ह्युगेसिर ए सिनमुन उल इल्क सुम्निदा भनेको छ, थारिन्दु सिनुन खोङोने इसयो भनेको छ भने वाङ्ने सिनुन खिसुक्साए छङसोयो भनेको छ। अब यसलाई सरसर्ती हेरौँ, छिन्सु सिनुन ह्युगेसिर एस, इसयो र अप्सयमा एस जोड्न मिल्दैन, यहाँनिर ए हुनुपर्ने, यो पनि मिलेन। थारा सिनुन ह्युगेसिर ए, ए को पछाडि इदोङ थोङसा खादा ओदा साल्दा इत्ता अप्ता आउनुपर्ने, यहाँनिर सिनमुनुल एक सुम्निदा भनेको छ, यहाँनिर ए को ठाउँमा के हुनुपर्ने साथीहरू? एस हुनुपर्ने। थारिन्दु सिनुन खोङोने, ए जोडेपछि पछाडि इसयो र अप्सयो पनि प्रयोग हुन्छ, छङदावन साम्बनिम्निदा।
अनि वाङमिन सिनुन खिसुक्साए छङ्सो हे होइन साथीहरू, ए को पछाडि ठाउँको पछाडि ए जोड्यो भने खादा ओदा साल्दा इत्ता र अप्ता इतोङ थोङसा चाहिँ प्रयोग गरिएको हुन्छ। यहाँनिर ए को ठाउँमा एस हुनुपर्ने, यो पनि मिलेन। ल 5 नम्बर, मुन उल थाराया हाम्निदा 이 음식이 매워요, 이 옷이 마음에 들세요, 문을 닫아야 합니다। ल अब मुनुल थात्ता भनेको ढोका बन्द गर्नु। यहाँनिर आमा इन्डिङ भएपछि के हुनुपर्ने साथीहरू? थाद आया हाम्निदा हुनुपर्ने, यो पनि मिलेन। अनि माउमे थुल्दाबाट माउमे के हुनुपर्ने? थुसेयो। माउमे थुल्दाबाट माउमे थुसे हुनुपर्ने, ल हटाउनु पर्छ सेयो र उसेयोमा, यो पनि मिलेन। यी उम्सिगी मेप्ताबाट के हुनुपर्ने? ब हटाएर मे व यो हुनुपर्ने, मे वायो बनाएको छ, यो पनि मिलेन। यो मुनुल थाल्दा भनेको ढोका सेटिङ गर्नु, ढोकालाई मर्मत गर्नु अथवा जडान गर्नु भन्ने अर्थ जनाउँछ क्या। जस्तो ढोका लगाइदिनु भन्दाखेरि, ढोकाहरूलाई सेटिङ गरिदिनु, लगाइदिनु भन्दाखेरि मुनुल थाल्दा भन्छ। थाल्दाबाट मुनुल थारया हाम्निदा भनेपछि छङदावन इलबन इम्निदा। त्यो ढोकालाई मर्मत गरिदिनु, ढोका लगाई झुन्डाइदिनु भन्छौँ नि, त्यसलाई चाहिँ मुनुल थाल्दा भनेर भनिन्छ साथीहरू। ल ठाउँ ठान फिसुधान मारल खुरोसिप्सियो भनेको छ, यसलाई अहिले भर्खरै पढिसकेका छौँ हामीले। अब यहाँनिर फिगोनादा भनेको थकित हुनु, फिगोनादाको फिसुधान के होला त? छुन्पी हादा तयारी गर्नु, मारेनादा भनेको पनि छुन्पी हादाको सिमिलर मिनिङ भयो। छमगम हादा चेक जाँच गर्नु, फिगोनादा भनेको पनि थकित हुनु जसको सिमिलर मिनिङ हुन्छ, फिरो हादा भनेको पनि थकित हुनु। अब ठाउँ थानवा ख्वानके इन्नुन गसुल खुरोसिप्सियो भनेको छ। यहाँनिर खरी दूरी बाटो, खरीलाई के भन्छ? दूरी अथवा बाटो। फाङह्याङ भनेको डाइरेक्सन अथवा दिशा, खेतुङ भनेको यातायात, थोरो भनेको रोड, वेन्चोक भनेको छ, यो चाहिँ वेन्चोक भनेको बायाँपट्टि भनेको छ, जसलाई छ्वा होइजन पनि भन्छ, छ्वा होइजन बायाँतर्फ भनेको छ। यो चाहिँ फाङह्याङ भनेको के रहेछ? डाइरेक्सन अथवा दिशासँग सम्बन्धित छ है। अब त्यसै गरी 8 नम्बरमा हेरौँ साथीहरू, यहाँनिर 1 नम्बरमा सामुसिल छ, सामुसिल भनेको अफिस, 2 नम्बरमा ख्योसिल कक्षा कोठा, थोससिल भनेको थोस भनेको किताब हो, सिल भनेको कक्षा, पढ्ने कोठालाई के भन्छ? अध्ययन गर्ने कोठा अथवा पढ्ने कोठालाई थोससिल भनिन्छ भने खसिल भनेको बैठक रुम अथवा लिभिङ रुम भन्छ, खसिल भनेको लिभिङ रुम। अब सोफा, सिग्गे, खथुन, टेलिभिजन भन्छ। अब टेलिभिजन भनेपछि टिभी भइसक्यो होइन। सोफा, सामुसिलमा सोफा त हुन्छ, घडी पनि हुन्छ, पर्दा पनि हुन्छ, तर सामुसिलमा टेलिभिजन टिभी राखेको हुँदैन। खेसिलमा पनि सबै भए तापनि टेलिभिजन हुँदैन, थोससिलमा पनि राखेको हुँदैन, खसिलमा हुन्छ है। लिभिङ रुममा चाहिँ टिभीहरू राखेको हुन्छ, खसिल लिभिङ रुम। ल ठाउँ सल्मिङी आलमाजुन अहिरो खुरुसिप्सियो भनेको छ। ल यहाँनिर हेरौँ त साथीहरू, यहाँनिर फसु भनेको छ बस र खिचा भनेको छ ट्रेन, ट्याक्सी, ट्याक्सी, फिएङ्गी भनेको प्लेन है। एगुम भनेको भाडा दर, एगुमुल फातको भाडा दर चाहिँ लिएर सोनिमी ग्राहकहरूलाई अथवा पाहुना अथवा यात्रुहरूलाई ओन हानुन खोतकाजी चाहेको, तपाईँ अब त्यो यात्रुहरूलाई चाहेको ठाउँसम्म थेउदा जुनुन भनेको यात्रा, थेउदा भनेको यात्रा गराउनु, यात्रा गराउनु, थेउदा जुनुन यात्रा गराउने। एङ अप योङ भनेको, एङ अप भनेको व्यापार, योङ भनेको प्रयोग। अब यात्रीहरूले चाहेको ठाउँमा यात्रा गराउने र एङ अप योङ भनेको के रहेछ? व्यापारमा प्रयोग हुने सुङयोङछा इम्निदा प्राइभेट अथवा व्यक्तिगत गाडी हो अथवा व्यक्तिगत कार हो भन्ने बित्तिकै अब बसहरू चाहेको ठाउँमा लान सकिँदैन साथीहरू, गन्तव्य स्थान हुन्छ होइन। खिचा झन् आफूले चाहेको यात्रीले चाहेको ठाउँमा लिन सकिँदैन, यसको लागि के हुनु पर्यो? ट्याक्सी भनेको के रहेछ? ट्याक्सी नै हो, फिएङ्गी भन्न पनि मिलेन।
10 नम्बर हेरौँ, छोकुलेट। छोकुलेट भनेको चक्लेट भयो। छोकुलेट भनेको चक्लेट। 2 नम्बरमा तकपोकी कोरियाको पिरो खिलगरी उम्सिक हो। तकपोकी भनेको कोरियनको खाना। आइसोक्रिम आइसक्रिम भइहाल्यो। सोङफेन भनेको राइस केक, छुसकमा खाने मुख्य खाना हो साथीहरू। नेङतोङ चिसो उयु भनेको दुध, चिसो दुध तोनुन। क्रिम भनेको के रहेछ? क्रिम। क्रिम र सल्थाङरो चिनीद्वारा मान्दुन बनाएको मेउ ज्यादै छागापको चिसो र थालखुमान, त्यो थाल्दा र थालखुमादा भनेको गुलियो, गुलियो उम्सिक खाना हो अरे। छुरो प्राय एरुङछल ग्रीष्म, एरुङछल ते भनेको ग्रीष्म ऋतुको बेलामा छुल्ग्य रमाइलो गरी चाहिँ मक्सुमिदा खान्छन् भनेपछि अब दुधहरूबाट, क्रिमहरूबाट, चिनीहरूबाट बनाएको एकदमै चिसो र गुलियो खानाको चिजको रूपमा अरे। प्राय एरुङछल ग्रीष्म ऋतुको बेलामा चाहिँ रमाइलो अथवा गर्मी ऋतुको बारेमा रमाइलो, छुल्गिँदा भनेको रमाइलो हुने गरी चाहिँ मक्सुमिदा खान्छन् भनेपछि आइसोक्रिम भनेको के रहेछ? आइसक्रिम। ल, अब बुकबाटै निकालेका धेरै फिङखानहरू छन् साथीहरू। हामी 12वटा फिङखानहरू प्र्याक्टिस गर्नेछौँ, कतिवटा मिलाउनुहुन्छ है। ल, युजिनले के भन्छ? युसुफुसी अझै मोल हेसुम्निका। युसुफुसी हिजो के गर्नुभयो? थेवाबाट निकालेको। माथुएस छाङुल फासुम्निदा, मार्टमा चाहिँ छाङुल खोदा भनेको सपिङ गरे, किनमेल गरे। छिनगुरुल मान्ना सुम्निदा साथीलाई भेटे। खुरेस त्यसैले, खुरिगो र अनि खुरन्दे तर, खुरना भनेको पनि तर। युसुफुसी अझै मोल हेसुम्निका माथुएस छाङुल खोदा एउटा काम भयो, छिनगुरुल मान्ना सुम्निदा अर्को, दुईवटा फरक फरक कामको बिचमा चाहिँ अस अथवा खुरेस नभएर यस्तो अवस्थामा के को प्रयोग गर्ने? खुरिगो। दुईवटा अलग कार्य भयो। एउटा सपिङ गर्ने अथवा किनमेल गर्ने काम गरे, खुरिगो र अनि अर्को के काम गर्यो? छिनगुरुल मान्ना सुम्निदा साथीलाई भेटे। अब कारण त छैन नि त, कारण छ र? अब सपिङ गरे अथवा किनमेल गरे त्यसैले साथीलाई भेटे भन्न त मिलेन। खुरन्दे पहिलो वाक्यसँग दोस्रो वाक्य पूर्ण रूपमा विपरीत अथवा वाक्यलाई परिवर्तन गर्दाखेरि चाहिँ खुरन्दे प्रयोग गरिने हो। ल, 12 नम्बर हेर्नुहोस् त कस्तो छोटो छ। ल, यसलाई सकाइहालौँ त। थुसे सयो भनेको छ साथीहरू, थुसिदाबाट खाएँ भनेको। थुसे सयो खाएँ, मके सयो खानेछु, मको सयो खाएँ, थुसिके सयो खानेछु, थुसिके सयो खानेछु। मानी थुस्यो धेरै खानुहोस् भनेको आदरार्थी भाषा, थुसिदा भनेको आदरार्थी भाषा, मक्ताको थुसिदा हुन्छ है। अनि ने छाल भनेको छ राम्ररी, धेरै खानुहोस् भनेर सुझाव त्यसले चाहिँ अनुरोध गरेको छ। अब खानुहोस् भनिसकेपछि पास्टमा एन्सर दिन त मिलेन नि त। धेरै खानुहोस् अथवा कोरियन भाषा पढ्न आउनुहोस् भनेपछि तपाईँले त मैले कोरियन भाषा पढिसकेँ भन्न त मिलेन, पास्टमा भन्न मिलेन। मानी थुसियो धेरै खानुहोस्, ने छाल थुसे सयो भन्न मिलेन, पास्टको दुइटै काटिदिनुहोस्। थुसे सयो र मगस सयो भन्न मिलेन नि त। धेरै खानुहोस् भनेपछि ने छाल, यो माथि आदरार्थी भाषा छ, म खानेछु भन्दाखेरि आफैले आफैलाई आदर गर्ने त होइन होला नि त। यो थुसे यस सयो भन्न पनि मिलेन। यसको एन्सर 2 नम्बर ने छाल मके सुम्निदा अथवा मके सयो अथवा मके सुम्निदा, हजुर राम्ररी खानेछु भयो। ल, 13 नम्बर हेरौँ त साथीहरू, 13 नम्बर गेस गर्नुहोस् त। ल, कति लाउनुहुन्छ? यो खोङजुङ भनेको के रहेछ? खोङजुङ आयो भने यो सबै सार्वजनिक हो। खोङजुङ छनवा भन्छ, सार्वजनिक फोन। अनि खोङदोङ, खोङदोङ भनेको सार्वजनिक सेङवालसँग, सेङवाल भनेको जीवनयापन। अनि थेजुङ आयो भने थेजुङको पछाडि जहिले पनि खेथोङ आउँछ, यातायात। अनि खोङगोङ खिग्वान आउँछ, खोङगोङ आयो भने पछाडि खिग्वान संस्था। ल, यो कुरा पनि ख्याल गरिराख्ने। हानगुकुई कोरियाका छिक्चानी दुरुन कार्यस्थलका कर्मचारी छलगुन हाल्ते काममा जाने बेलामा छुरो प्राय डट खेतोङिना कुन खेतोङ, खोङजुङ हुन्छ कि खोङदुङ हुन्छ कि खोङगुङ हुन्छ कि थेजुङ हुन्छ भन्दाखेरि जहिले पनि यातायातमा थेजुङ खेतोङिना सार्वजनिक यातायात अथवा खेन सुङयोङछा भनेको प्राइभेट कार चाहिँ इयोङहाम्निदा प्रयोग गर्छन्। 정답은 3번 입니다। ल अब चाहिँ हामी 14 नम्बरमा हेरौँ साथीहरू। अब कुन्नाजी भनेको छ साथीहरू, कुन्नादाबाट यहाँनिर हेर्छ जिमो थेसुल्ती हो नि त, पछाडि ग्रामर मिलाउनु होला। कुन्नाजी, अर्को के छ कुन्नेजी भनेको छ, सकाउने सकाउने कुरा नै हो। कुन्नेगो र कुन्नागो भन्छ। ल अब हेरौँ त यहाँनिर हानगुकोइ कोरियाका छिक्चाङिन कार्यस्थलका कर्मचारी थोइगुन, कार्यस्थलका कर्मचारी थोइगुन कामबाट छुट्टी थेबुगुन अधिकांश यशस्वी हाजीमा। अब कोरियाका कार्यस्थलका कर्मचारी अधिकांश 6 बजे कामबाट छुट्टी भए तापनि इरुल था डटर मोधे सुल्ते नसक्ने बेलामा चाहिँ यागुनुल हागिदो हामीदा ओभरटाइम अथवा रात्रि काम गर्ने पनि गर्छन्। अब इरुल था कुन्नाजी, अब गो मोतादा भन्ने त ग्रामरै मिल्दैन, 3 र 4 त मिल्दै मिल्दैन साथीहरू। सकाएर नसक्ने बेलामा भन्न मिलेन। अब म मिल्ने भनेको के हो, जिमो दादा, यहाँ पनि जिमो दादा यसरी मिल्ने हो। तर कुन मिल्छ भन्ने कुरामा तपाईलाई थाहा नै छ। यहाँनिर पार्टिकल हेर्नुहोला, इरगा नन र उन आयो भने के हुन्छ, कुन नादा हुन्छ भने, अनि रुल अगाडि रुल र उल भन्ने पार्टिकल आएको छ भने त्यो चाहिँ के हुन्छ, कुन्नेदा हुन्छ। अब हेर्नुहोस् त यहाँनिर इल भनेको छ, उल भन्ने आइसक्यो, इरुल था, अब के लगाउनु पर्यो, कुन्नेजी मोधे सुल्ते नसकाउने बेलासम्म यागुनुल हागिदो हामीदा ओभरटाइम अथवा रात्रि काम गर्ने पनि गरिन्छ। इरगा नुन र उन कुन्नादा हुन्छ भने रुल र उल चाहिँ कुन्नेदा हुन्छ। ल ल यहाँनिर खुरेस त्यसैले खुरनिका त्यस कारणले ओइन्या हामेन, ओइन्या हामेन किनभने खुरिको र अनि भन्ने अर्थ जनाउँछ। ओइन्या हामेन है, कस्तो ओइन्या हामेन। ओनुरुन आज चाहिँ होइसाए कम्पनीमा इलहार काम गर्न खाजियान सुनिदा गएको छैन अरे। डट छुमार इगी तेमुनिमिदा सप्तान्त भएको कारणले हो। आज चाहिँ कम्पनीमा काम गर्न गएको छैन, त्यसैले सप्तान्त भएको कारणले हो भन्न मिल्यो कि त्यस कारणले सप्तान्त भएको कारणले हो भन्न मिल्यो कि र अनि भन्न पनि मिलेन। यसको एन्सर कति नम्बर भयो, 3 नम्बर। हेर्नुहोस् त, ओनुरुन होइसाए इलहार खाजियाल सुनिदा आज चाहिँ कम्पनीमा काम गर्न गएको छैन। ओइन्या हामेन किनभने कारण चाहिँ पछाडिको वाक्यमा आउँछ, किनभने छुमार इगी तेमुनिमिदा किन गएको छैन, त्यसको कारण रिजन के हो भने सप्तान्त भएको कारणले। खुरेसमा अगाडिको वाक्यमा कारण पछाडिको वाक्यमा नतिजा आउँछ भने खुरेसको ठ्याक्क उल्टो चाहिँ ओइन्या हामेन हुन्छ। ओइन्या हामेनको पछाडिको वाक्यमा चाहिँ कारण आउँछ। कम्पनीमा गएन किनभने कारण चाहिँ के रहेछ, सप्तान्त भएको कारणले हो भनेपछि 15 को 3 नम्बर। 16 जाउँछ साथीहरू। अझै नाल्सिका नमो छुवा सुन्दा हिजो मौसम ज्यादै जाडो थियो, चिसो थियो। अनि छिबे ओजा माजा घर आउने बित्तिकै हिथ भनेको हिटर चलाउनु अन गर्नुलाई थुल्दा भन्छ। तातो धान छारुल मासे सुन्दा तातो चिया चाहिँ पिए भन्छ। अब हेरौँ, थुल्लेस, थुल्लिँदाबाट थुल्लेस अन गरेर अथवा चलाएर थुलमेन चलायो भने पिए। यो मेन र वुमेनको इन्डिङ पास्ट टेन्स चाहिँ हुँदैन। कोरिया गयो भने पैसा कमायो भन्न मिलेर हुँदैन नि त होइन। अनि रेमेन, थुल्य रेमेन भनेको अथवा थुल्यमेन भनेको छ भने अर्को छ थुल्गो भनेको छ। थुल्दा अथवा थुल्लिँदा भनेको के गर्नु, अन गर्नु अथवा चलाउनु, हिथरुल थुल्दा भन्छ है। अब हेरौँ, अझै नाल्सिगा नमु छुवसुमिदा छिबे ओजामाजा हिटरल थुल्लेसो चलाएर अथवा अन गरेर तातो चिया पिए भनेको छ। तातो चिया किन पिस, कारण के हो भन्दाखेरि हिटर चलाउनु कारण हो र। अनि सम्बन्ध भयो भन्दा हिटर चलाउने बित्तिकै चिया पिउने मात्र हो र, पानी पिउन पनि सकिन्छ अथवा त्यो शरीरलाई तापक्रम दिनको लागि पनि चलाउन सकिन्छ। एक्चुअली रिजन त होइन नि त, सम्बन्धित पनि होइन नि त। भनेपछि थुल्लेस चाहिँ नलगाउनु होला। रेमेन र उरेमेन मिलेन। यसको चाहिँ एन्सर 4। हिटरल थुल्को हिटर चलाएर तातो चलाउँछु र भन्ने अर्थ पनि जनाऊ नि त होइन। अनि तातो दान भनेको तातो, छा भनेको चिया चाहिँ मासे सुन्निदा पिए भन्छ। अब कारण आइदिएको भए असास जोड्थ्यो। अब तातो चिया पिए भनेको छ, तातो चिया किन पिए, कारण चाहिँ के हो भन्दाखेरि रुगा लागेको थियो होला भन्दा चाहिँ हुन्थ्यो नि त, अथवा ज्वरो आएको केही कारण छैन अगाडिमा। चिया किन तातो चिया पिए भन्दाखेरि कारण चाहिँ हिटर चलाउनु हो त होइन नि त, एक्चुअली कारण भएन, त्यसैले गो आन्सर फुलको हुन्छ है। ल ल अब चाहिँ यहाँनिर मानास धेरै भएर, मान्खो भनेको पनि धेरै भएर, मानुमेन धेरै भयो भने मानुते धेरै हुने बेलामा है। अब हेरौँ त, छनुन म चाहिँ छियाछरुल थागो, छियाछलमा चढेर होइसाए थानेमिदा कम्पनीमा आउने जाने गर्छु। खुरन्दे तर छुल थोइगुन सिगानेनु काममा जाने र फर्किने समयमा छियाछरे छियाछलमा सारामी नमु मान्छे चाहिँ ज्यादै छियाछरुल थागिगा, यो गिगा भनेको न, छियाछलमा चढ्न हिन्दू र सयो भनेको गाह्रो भयो। अब यो छियाछलमा चढ्न चाहिँ गाह्रो भयो भनेको छ, किन चाहिँ गाह्रो भएको रहेछ भने के त छुलथैगुन सिगान भनेको काममा आउने जाने मान्छेहरू कामदारहरू चाहिँ धेरै भएर भन्दा ठ्याक्कै कारण मिल्यो। यस्तो अवस्थामा मानुमेन हुँदैन, धेरै भयो भने यसरी पास्ट टेन्स आउँदैन, लतेर उल्टे हुँदैन, गो मिलेन। यसमा एक्चुअली कारण आयो मानास सारामी नमु मानास मान्छेहरू धेरै भएर छियाछरुल थागीका हिन्दू र सयो छियाछल चढ्न चाहिँ के भयो गाह्रो भयो। छियाछल चढ्न किन गाह्रो भयो, कारण चाहिँ के रहेछ भने आउने जाने समयमा चाहिँ मान्छेहरू कामदारहरू चाहिँ के भएर धेरै भएर भन्दाखेरि यसको एन्सर 1 नम्बर। ल अब चाहिँ 18 नम्बरमा जाउँ त साथीहरू, के भनेको छ यहाँनिर पनि खुरेस भनेको छ, अर्को खुरेस खुरिगो खुरनिका भनेको छ, खुरना भनेको छ। छनुन उमागुल छोआ हाम्निदा, यो हाम्निदा छनुन उमागुल छोआ हाम्निदा एजुम आजभोलि खिथारुल फ्युगोइ सुन्निदा, आजभोलि गिटार सिकिरहेको छु। खिथारुल छिमेन्स गिटार सिक्दै नोरेरुल हामी गीत गायो भने खिबुनी छङमाल छोसुमिदा मुड चाहिँ साँच्चीकै राम्रो हुन्छ। अब हेरौँ त, खुरेस कारण हुनु पर्यो, खुरेको दुईवटा अलग फरक चिज वस्तु हुनु पर्यो, खुरना तर भन्ने अर्थ रहन्छ, खुरनिता कारण सहित सुझाव हुनु पर्यो है साथीहरू। छनुन म चाहिँ उमागोल सङ्गीतलाई छोवा हाम्निदा मन पराउँछु, एजुम खितारुल फ्युगो सयो। अब यहाँनिरबाट जाउँ न, यहाँनिर टिमको छ नि त होइन। आजभोलि चाहिँ गिटार सिकिरहेको छ, किन चाहिँ गिटार सिकिरहेको छ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ सङ्गीत चाहिँ के गर्छ एकदमै मन पराउँछ भनेपछि यसको एन्सर पनि ठ्याक्कै मिल्यो, कारण आयो, यसको एन्सर खुरेस। छनुन उमागोल छोवा हाम्निदा खुरेस, त्यसैले एजुम आजभोलि खितारुल फ्युगो इसयो, आजभोलि गिटार सिकिरहेको छु भन्नु पर्यो। ल 19 नम्बर, यसमा पनि कन्जक्सनकै छ, हेरौँ त। ल खुरेस नै छ साथीहरू, खुरेस। अर्को के छ हेर्नुहोस् त, खुरीको खुरमुरो तसर्थ भनेको छ, खुरन्दे। छनुन थोक्सवा, थोक्स भनेको अध्ययन र थुरामा शिक्षण, शिक्षक हाता भनेको हेर्नु, ड्रामा हेर्ने कुरालाई अथवा हेर्ने चिजलाई छोवा हाम्निदा मन पराउँछु। छन्यकुल मगको साँझको खाना खाएर सुल्तेनु आराम गर्ने बेलामा फोथोङ प्राय 책을 읽거나 किताब पढ्ने अथवा 텔레비전을 봅니다। टिभी चाहिँ हेर्छु भनेको छ। ल, अब चाहिँ यहाँनिर हेर्नुहोस् त, 저는 독서와 드라마로 드라마 시청을 좋아합니다। मलाई अध्ययन गर्ने, थोक्सा हादा भनेको अध्ययन गर्ने, रुचिको लागि अध्ययन गर्नुलाई थोक्सा हादा, लक्ष्यको लागि अध्ययन गर्नुलाई 공부하다। 저는 독서와 드라마 시청을 좋아합니다। डडर छन्यकुल मको यहाँनिर गो आएको छ, एकै ठाउँनिर गो र खुरिगो चाहिँ हुँदैन, यो पनि टिप्स नै हो। छन्यकुल मको साँझको खाना खाएर सुइल्तेनुन आराम गर्ने बेलामा फोटो प्राय छेकुल इल्कना टेलिभिजनुल फोम्निदा। साँझको खाना खाएर जो आराम गर्ने बेला हुन्छ नि, त्यो बेलामा चाहिँ प्राय त्यो मान्छे किताब पनि पढ्छ अरे, टेलिभिजन पनि हेर्छ। किनभने त्यो मान्छेलाई पढ्ने कुरा, यहाँनिर पढ्ने कुरा थोक्ससँग सम्बन्धित छ, अनि टेलिभिजन हेर्ने कुरा चाहिँ थुरामा सिचङसँग सम्बन्धित छ भनेपछि यसमा पनि एन्सर के भयो? खुरेस। त्यसैले छोआमिदा मन पराउँछु, त्यसैले साँझको खाना खाएर आराम गर्ने बेलामा त्यो मान्छे प्राय पढ्ने काम गर्छ। किनभने किन पढ्छ भन्दाखेरि उसलाई थोक्स मनपर्छ, अनि किन फेरि टिभी हेर्छ भन्दाखेरि उसलाई थुरामा मनपर्छ। भनेपछि एक आपसमा रिलेसन कारण जोड्ने कुरा भएपछि यहाँनिर खुरेस भयो। बुझ्नुभयो नि? यहाँनिर हेर्नुहोस् त, उसलाई मनपर्ने भनेको अध्ययन गर्ने र थुरामा नाट अथवा ड्रामा हेर्ने चाहिँ मन पराउने हो। अनि त्यो आराम गर्ने बेलामा मन पराएपछि प्राय किताब पढ्छ, किनभने उसको रुचि थोक्स नै हो। अनि टेलिभिजन पनि हेर्छ भनेपछि उसले थुरामा शिक्षण पनि गर्ने हो नि त। भनेपछि कारण अथवा सम्बन्धित कुरामा खुरेछ। बुझ्नुभयो होला। ल, तातो धेजिन भनेको न्यानो, तातो धेजिन भनेको तातो धाधाबाट, तातो धेजिन भनेको तातो धाधा र फोगुन हादा भन्छ साथीहरू, फोगुन हादा। अनि छोयोङ हादा भन्छ, छोयोङ हेजिन भनेको शान्त। अनि सियोन हादा, सनसन हादा होइन, सनसनादा। अनि सनुरादा, सनुरादा भनेको पनि शीतल हुनु। अर्को केको धेजिन भनेको छ, केको धादा भनेको सफा है। ल, छनुन म चाहिँ केको धेजिन भनेको सफा भएको भन्छ। छनुन म चाहिँ छङ्सो हानुन गर्छु, सरसफाइ गर्ने कुरा चाहिँ छोवाहाम्निदा मन पराउँछु। छङ्सो रुल छङ्सो भनेको सरसफाइ कुन्नेको नास गोनास सकाइसकेपछि। डटर फाङ्गुल फोमेन डटर कोठा हेऱ्यो भने खिबुनी छोसुम्निदा मुड चाहिँ राम्रो हुन्छ भनेको छ। अब सरसफाइ गर्ने कुरा तपाईँलाई मनपर्छ, सरसफाइ सकेपछि कस्तो कोठा हेऱ्यो भने तपाईँको मुड चाहिँ राम्रो हुन्छ भन्दा न्यानो भन्ने कुरा मिल्दैन साथीहरू, शीतल कोठा भन्न मिलेन, अनि शान्त कोठा हुँदैन। सरसफाइ गरेपछि शान्त हुँदैन, सरसफाइ गरेपछि के हुन्छ? केकु धादा। केकु धेजिन भनेको सफा भएको फाङ्गुल कोठालाई फोमेन हेऱ्यो भने खिबुनी छसुम्निदा। 21 नम्बर। ल, उरी खाजोकुन, उरी खाजोकुन हाम्रो परिवारमा चाहिँ, उरी खाजोकुन हाम्रो परिवारमा मोदु, हाम्रो परिवार चाहिँ मोदु सबैजना वैगुके साल सुनिँदा विदेशमा बसिरहेका छन् अरे। इल तेमुनी कामको कारणले छमा म मात्र के त होन्जा, वान्जा, फोथोङ, छिक्चप हानगुके वासुमिदा। छिक्चप भनेको आफै कोरियामा आए हुन्छ कि साथीहरू, फोथोङ भन्न मिलेन, छिक्चप भन्न मिलेन। अब हेर्नुहोस् त, त्यसको सबै परिवारहरू विदेशमा बसिरहेको छ। इल तेमुनी त्यसको कामको कारणले छमा म मात्र हुन्छ भनेको एक्लै, हुन्छ भनेको के रहेछ? एक्लै। हानगुके वासुमिदा एक्लै कोरियामा आए। वान्जा भनेको बिरामी, वान्जा भनेको के रहेछ? बिरामी। ल साथीहरू, ल गेस गर्नुहोस् त। ल, छिक्चाङ इन्दुरुङ कार्यस्थलका कर्मचारी थोइगुन सिगानी कामबाट फर्कने अथवा छुट्टी हुने समय छाइरोहन स्वतन्त्र हुने खेङ्गा मान्सुमिदा अवस्था धेरै छ। छिक्चाङ इन्दुरुङ कार्यस्थलका कर्मचारी खुन्मु सिगान जुङे काम गरिरहेको अवधिमा थोङ्यो दुर्गा सहकर्मीसँग होइसिगुल हाम्निदा काम गरिरहेको अवस्थामा कम्पनीको पार्टी गर्छन् अरे। छिक्चाङ इन्दुरुङ छुलगुन हाल्ते फसुना छिया छरुल इयोङ हाम्निदा।
अनि 직장인들은 कार्यस्थलका कर्मचारी 대부분 अधिकांश 회식 भनेको कम्पनीको पार्टी 동료들과 함께 सहकर्मी सँगसँगै 저녁을 먹습니다 भनेको छ। सहकर्मी सँगसँगै साँझको खाना चाहिँ खान्छन् अरे। ल, 한국의 직장인들은 कोरियाका कार्यस्थलका कर्मचारी 출근할 때 काममा जाने बेलामा 주로 प्राय 대중교통이나 सार्वजनिक यातायात र 개인 승용차 व्यक्तिगत कारलाई चाहिँ 이용합니다, प्रयोग गर्छन्। 점심시간 दिउँसोको खाना खाने समय 보통 12시부터 12 बजेदेखि 1시까지로 1 बजेको रूपमा 회사 동료들과 कम्पनीका सहकर्मी सँगै भनेको सँगसँगै 먹는 경우가 많습니다। खाने अवस्था चाहिँ धेरै छ। 퇴근은 कामबाट छुट्टी 대부분 6시 하지만 कामबाट छुट्टी चाहिँ 6 बजे हुन्छ। 일을 다 끝내지 못했을 때 अनि योबाटै छुट्टी आएको है। काम सबै नसकाउने बेलामा 야근을 하기도 합니다। यदि तपाईँको कम्पनीमा काम धेरै छ भने साथीहरू, यदि 6 बजेसम्म पनि काम सकिएन भने यागुन ओभरटाइम राति काम गर्नुपर्ने हुन्छ। 1 नम्बरले के भन्छ? छुट्टी भएपछि 자유로운 स्वतन्त्र, म गर्दिने गर्दिनँ भन्ने त्यो स्वतन्त्र अवस्था चाहिँ धेरै छैन। काम धेरै भयो भने ओभरटाइम गर्ने अवस्था पनि हुन्छ भनेपछि 1 नम्बर मिलेन। अनि अर्को छ 야근을 하기도 합니다। 퇴근 후에는 팀워크 भनेको टिमवर्कलाई 다지기 위해 बलियो बनाउनका लागि 상사나 동료들과 सहकर्मी अथवा सिनियर र सहकर्मीसँगै 회식을 할 때도 있습니다। कम्पनीको पार्टी पनि गर्छन्। अब त्यो टिमवर्कलाई बलियो बनाउनको लागि कम्पनीको पार्टी पनि गर्छन् भनेको छ। यहाँनिर हेर्नुहोस् त साथीहरू, 직장인들은 근무 시간 중 काम गरिरहेको समयमा होइन नि त, काम गरिरहेको समयमा कम्पनीको पार्टी गर्ने कुरा भएन। यसको एन्सर 3 नम्बर 직장인들은 출근할 때 काममा जाने बेलामा 버스나 지하철을 이용합니다। 정답은 3번입니다। 직장인들은 대부분 अधिकांश 회식 कम्पनीको पार्टी 동료들과 함께 भनेको छ सहकर्मी सँगसँगै। यहाँनिर काहीँ टाइमहरू त्यसरी तोकेको छैन साथीहरू, साँझ होइन कि त्यो टिमवर्क समय भएको बेला टिमवर्कलाई बलियो बनाउनका लागि सहकर्मीसँग कम्पनीको पार्टी पनि गर्ने कुरा छ। यहाँनिर चाहिँ 저녁 भनेर यसरी तोकेको चाहिँ छैन। ल ल, 야근을 하기도 합니다 भनेको छ। अलि यहाँनिर हेर्नुहोस् त, 퇴근 후에 कामबाट छुट्टी भएपछि, अब कामबाट छुट्टी चाहिँ 6 बजे नै हो, हुन त अलिअलि मिल्ला जस्तो चाहिँ छ यहाँनिर होइन। अब कामबाट छुट्टी चाहिँ 퇴근 후에 भनेको कामबाट छुट्टी 6 बजे हो नि त, प्रायः 6 बजे हुने हो। अनि 6 बजे पछिको समयलाई चाहिँ हुन त के भन्ने हो, 저녁 साँझको समय नै भन्ने हो। बलियो बनाउनका लागि सहकर्मीसँग 회식을 할 때도 있습니다 चाहिँ भनेको छ। अधिकांश भन्ने कुरा हुँदैन यहाँनिर, अधिकांश भन्ने कुरा पनि मिलेको छैन। ठ्याक्कै एक्चुअली चाहिँ 100% चाहिँ 3 नम्बर नै हुन्छ साथीहरू। 4 नम्बर पनि मिल्ला मिल्ला जस्तो छ, तर अधिकांश भन्ने कुरा होइन। प्रायः सबैले कम्पनीको पार्टी गर्ने गर्छन्। यहाँनिर अधिकांश भन्ने कुरा चाहिँ राखिएको छैन, त्यो भएर 4लाई चाहिँ मैले क्यान्सल गरेँ, 3 नम्बर चाहिँ एन्सर हुन्छ। 23। ल, 한국의 कोरियाका 직장인들은 कार्यस्थलका कर्मचारी 대부분 9시에 일을 시작합니다। 9 बजे काम सुरु गर्छन्। 출근할 때는 काममा जाने बेलामा 지하철이나 버스와 같은 지하철 र बस जस्ता 대중교통을 सार्वजनिक यातायात 이용하기도 하고 प्रयोग पनि गरेर 개인 승용차 भनेको व्यक्तिगत अथवा प्राइभेट कार पनि 이용하기도 합니다, प्रयोग गर्छन्। 출퇴근 시간에는 काममा जाने र आउने समयमा चाहिँ 교통이 यातायात चाहिँ 매우 혼잡하여 धेरै भिडभाड भएर 예기치 않은 भनेको सोच्नै नसकेको इल्लो कामको रूपमा 어려움 भनेको गाह्रो कुरा 겪기도 합니다, भोग्ने पनि गरिन्छ। 겪다 भनेको भोग्नु। 직장인들은 출근할 때 개인 승용차를 이용합니다। 한국의 직장인들은 9시 반에 일을 시작합니다। 9 बजेर 30 मिनट होइन साथीहरू, प्राय 9 बजे नै हो। 출퇴근 시간에 교통 매우 혼잡하지 않습니다। 혼잡하다 भन्छ, 3 नम्बर पनि मिलेन।
직장인들은 대중교통 승용차를 이용하지 않습니다 भनेको छ, यो पनि मिलेन। यसको एन्सर 1 नम्बर, 직장인들은 출근할 때 개인 승용차, व्यक्तिगत प्राइभेट कार पनि के गर्छन्? प्रयोग गर्छन् है। अरू सार्वजनिक यातायात पनि प्रयोग गर्छन्। 개인 승용차 भनेको प्राइभेट कार पनि, व्यक्तिगत गाडी पनि प्रयोग गरिएको हुन्छ। ल भन्दै जानुहोस् त, म माथि अलिअलि के मिनिङ छ भने हेरिहालौँ। 대부분 अधिकांश 직장인들은 कार्यस्थलका कर्मचारीहरू 9시에 일을 시작합니다। 점심은 보통 12시에서 1시 사이 1 बजेको बिचमा 구내식당에서 क्यान्टिनमा 먹는데 खान्छन्, तर 구내식당이 없으면 क्यान्टिन छैन भने 회사 근처의 कम्पनी आसपासको 식당에서 먹습니다। रेस्टुरेन्टमा खान्छन्। 점심은 दिउँसो खाना 같은 भनेको उस्तै 부서 उस्तै विभागको 사람들과 मान्छेहरूसँग 회사에서 하지 못하는 कम्पनीमा गर्न नसकेको 업무 भनेको काम 이야기도 कुराकानी 하면서 गर्दै 함께 सँगै 먹는 경우가 많습니다। गर्ने सँगै गर्ने अवस्था पनि धेरै हुन्छ। 일부 भनेको केही। 직장인들은 कार्यस्थलका कर्मचारी 점심시간을 이용하여 दिउँसोको खाना खाने समय 이용하여 प्रयोग गरेर 간단한 साधारण सामान्य 취미 활동 भनेको रुचि अनुसारका गतिविधिमा 즐기도 합니다। रमाउने पनि गर्छन् अरे। ल 직장인들은 보통 12시 전에 भनेको 12 बजेभन्दा अगाडि 구내식당에서 먹습니다 होइन साथीहरू, 12 बजेदेखि 1 बजेसम्म हो, यहाँनिर 전에 भन्न चाहिँ मिलेन। 직장인들은 대부분 회사 동료들과 따로 छुट्टै होइन, 함께 भनेको के हो? सँगै कम्पनी अथवा दिउँसोको खाना खाने हो नि त होइन, दिउँसोको खाना सँगै खाने हो, यसले चाहिँ तारो छुट्टै दिउँसोको खाना खान्छन् भन्न मिलेन। 직장인들은 12시에서 1시 사이에 아침을 먹습니다। 아침 होइन, 12 बजेदेखि दिउँसोको 1 बजेसम्म 점심 दिउँसोको खाना हो, यो पनि मिलेन। यसको एन्सर 4 भयो। 직장인들은 점심시간 이용하여 प्रयोग गरेर 취미 활동을 합니다। कतिपय कार्यस्थलका कर्मचारीहरू दिउँसोको खाना खाने समयलाई युजेस गरेर अनि आफ्नो रुचि अनुसारका गतिविधि पनि गर्छन् भन्ने कुरा हामीले पढिसकेका छौँ। 정답은 4번입니다। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ साथीहरू। यहाँनिर गुनहादा भनेको छ। अब यो चित्र के हो भन्ने कुरा नेपालीमा त थाहा होला नि त। काममा जानुलाई के भन्छ? घरबाट कम्पनीमा गइरहेछ, काममा जानु भन्छ। अब इनगुनहादा भन्न मिलेन, थोइगुनहादा। यो मान्छे यता फर्केको थियो भने चाहिँ थोइगुनहादा हुन्थ्यो, घर फर्केको। तर कम्पनीमा गइरहेछ छुलगुनहादा। छुलगुनहादामा कहिले पनि डुप्लिकेट छुल हुँदैन, यसमा के हुन्छ? ओरिजिनल छुल। छुलगुनहादा भनेपछि ओरिजिनल आउनु पर्यो है। छुलगुनहादा काममा जानु। ल यसलाई पनि हेरौँ त, यो चित्रको नाम के हो? सरसफाइ गर्नुभयो होइन। सोहादा भनेको छ। सरसफाइ गर्नुको अगाडिको अक्षर हेरौँ त, छानसो हादा हुन्छ कि छन्सो हादा, छङसो हादा र छङ। सरसफाइ गर्नुमा पनि डुप्लिकेट अक्षर प्रयोग भएको हुँदैन। 4 नम्बर छङसो हादा होइन, यसको एन्सर 3 नम्बर छङसो हादा भनेको सरसफाइ गर्नु। ल आजको अन्तिम क्वेसन हेरौँ साथीहरू, सिगान सुन्छ भनेको छ। ल ल नात भनेको छ, दिउँसो घाम लागेको कतिमा छ हेर्नुहोस् त साथीहरू। नात यता हेर्नुहोस्, यो चाहिँ नात भयो, नात भनेपछि यो के भयो? बी। अनि त्यसपछि सेबेक भन्छ, बिहान झिसमिसे भएको यता हेर्नुहोस् त, अरू कालो छ, बिचमा छ नि त सूर्य, बिहान कालो कालो छ नि त, अनि हरियो देखे तापनि झिसमिसे उज्यालोलाई चाहिँ सेबेक भनिन्छ। यो चाहिँ कतिमा हो? एमा हो, बिए भयो। अनि फाम यता हेर्नुहोस् त, तारा सारा लागिरहेको छ, यो चाहिँ राति हो, बिए सी भनेपछि 정답은 4번입니다। ल ल यसै गरी आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।